अफ रोडमा पनि एकदम मजासँगले बाइक कुदिरहेको छ। केही फरकै हुँदो रहेछ है भाइ।
हजुर, केही फरकै हुँदैन त्यस्तो।
एउटा गौरव पनि हुन्छ नि त होइन, आफूले मेहनत पसिना बगाएर चाहिँ आविष्कार गरेको चिजमा आफै चढेर हिँड्न पाउँदाको एउटा अनुभव पनि दुर्लभै हो।
हजुर हजुर हजुर, आफूले बनाएको चिजमा यसरी हिँड्न पाउँदा एकदमै खुसी पनि लाग्छ।
दर्शकवृन्द नमस्कार, म विजय भट्टराई। यति बेला म झापा जिल्लाको बुद्ध शान्ति 1 जयपुर भन्ने स्थानमा आइपुगेको छु र यहाँ तपाईँहरूले केही कुराहरू थाहा पनि पाइसक्नु भएको छ इन्ट्रोबाट। यति बेला सबिन बास्कोटा जो भर्खर 17 वर्ष पुग्नुभयो, उहाँले अत्यन्तै धेरै मेहनतका साथ विभिन्न आविष्कारहरू गर्नुभएको छ र पछिल्लो समय उहाँले आफ्नै हातले बनाएर चलाउँदै गर्नुभएको इलेक्ट्रिक बाइक त झन् धेरै दर्शक श्रोताहरूले निकै धेरै चासो राखिराख्नु भएको छ। वास्तवमा उहाँले कसरी के के काम गरिरहनु भएको छ, कस्ता कस्ता आविष्कारहरू गरिरहनु भएको छ, उहाँले कुन तरिकाले आफ्नो आविष्कारलाई अगाडि बढाइरहनु भएको छ भन्ने विषयको निकै महत्त्वपूर्ण जानकारी भाइसँगको प्रत्यक्ष कुराकानी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै नेपालीहरूको हातमा पुर्याइदिनु होला।
मेरो नाम चाहिँ सबिन बास्कोटा हो। मेरो घर चाहिँ बुद्ध शान्ति 1 होक्से, बुधबारे जयपुर, जे भने पनि त्यसको बिचमा पर्छ मेरो घर चाहिँ।
त्यसको बिचमा पर्छ है।
हजुर,
जस्तो हामीले यहाँ तपाईँलाई भेट्न आइरहँदाखेरि चाहिँ धेरै कुराहरू एकदमै धेरै नेपालीहरूलाई इन्सपायर गर्ने खालको कुराहरू पनि भेटेका छौँ। तपाईँले एउटा इनोभेसन गरिराख्नु भएको छ। यो प्रेरणा चाहिँ तपाईँले कहाँबाट प्राप्त गर्नुभयो? सुरुमा कसरी सुरुवात गर्नुभयो?
यो मेरो सुरुवाती चरण भन्दाखेरि अब सानैदेखि यस्तो इलेक्ट्रोनिक्स सम्बन्धी रुचि भएको कारणले अब सानोमा रेडियोहरू खोल्ने, रेडियोहरू बिगार्ने त्यस्तै प्रक्रियाबाट सुरु भएको हो मेरो।
त्यसरी सुरुवात गर्नुभयो।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म त्यतिखेर 7-8 वर्षको त्यस्तै अब अलिअलि सामानहरू बिगार्ने, अब पहिले बनाउने त्यस्तो आविष्कारहरू गर्ने त हुँदैन थियो, बिगार्नेबाटै सुरु भएको हो त्यस्तो।
जस तपाईँलाई खुल्ने चिज देख्यो भने चाहिँ खोलिहाल्न मन लाग्ने,
हजुर, खोलिहाल्ने, अब के भएको छ, कसरी काम गरेको छ हेरिहाल्ने एकचोटि।
त्यो तरिकाले तपाईँले सुरुवात गर्नुभयो।
हजुर,
तपाईँले अहिले अध्ययन चाहिँ कहाँ पुर्याउनु भएको छ?
मैले अहिले एससी दिएको हो एकचोटि।
यसपालि एसईई दिनुभयो।
हजुर
अब जस्तो तपाईँको पछाडिपट्टि पृष्ठभूमिमा प्लेनहरू लगायत विभिन्न कुराहरू, अनि तपाईँको यहाँ हामीले अहिले चाहिँ घरभित्र पनि धेरै सामानहरू, तपाईँले काम गर्ने सामान, इनोभेसनको सामानहरू देख्यौँ है।
हजुर,
अब यसमा चाहिँ आर्थिक पाटो चाहिँ कसरी मिलाइराख्नु भएको छ, अहिले कसरी काम गरिराख्नु भएको छ तपाईँले?
अब मैले सुरु गरेको भन्दाखेरि चाहिँ अब खाजा खान दिएको पैसाहरू अब धेरै त दिनुहुन्न थियो, 10 रुपियाँ 20 रुपियाँ दिनुहुन्थ्यो। अनि त्यो पैसा चाहिँ जम्मा गरेर 4-5 हजार बनाएको थियो। अनि त्यहीबाट अनि केही कुरा थप्न लगाएर मम्मीमा यस्तो कुरा गर्छु भनेर अनि मम्मीलाई सहयोग गर्न लगाएर अनि त्यहाँबाट सुरु गरेको।
त्यसरी जे होस् तपाईँलाई चाहिने चिजहरू चाहिँ त्यसरी तपाईँले जोड्दै जोड्दै लानुभयो।
हजुर हजुर
अब पछिल्लो समय चाहिँ तपाईँले गरेको धेरै आविष्कारहरू तपाईँले योभन्दा अगाडि पनि परीक्षणको रूपमा चाहिँ गरिसक्नु भएको छ, सफल पनि भएको छ।
हजुर
अहिले चाहिँ धेरै दर्शक श्रोताहरूको अत्यन्तै धेरै चासोको विषय रहेको चाहिँ तपाईँले एउटा चाहिँ इलेक्ट्रिक बाइक आफैले बनाएर कुदाइराख्नु भएको छ।
हजुर, भर्खरै निर्माण।
यो चाहिँ बनाउने सोच चाहिँ कसरी आयो तपाईँलाई, बाइक बनाएर चलाउँछु भन्ने चाहिँ?
यो चाहिँ अब काहीँ जान, काहीँ सामानहरू किन्न जानको लागि अब सामानहरू त किनिराख्नुपर्छ, कतै गइराख्नुपर्छ, अनि त्यसलाई असहज भएको कारणले त्यसलाई कसरी सहज बनाउने भन्ने कोसिसमा बाइक बनाउनको लागि थालेको थिएँ। अनि बाइक पनि अब पहिले त के गरेर कसो गरेर बनाउने योजना गरेर अनि त्यस पछाडि सक्षम भइयो।
त्यस पछाडि तपाईँ अहिले आफैले बनाएको बाइक चढेर हिँड्न चाहिँ तपाईँ सफल हुनुभएको छ।
हजुर हजुर
अब यो बाइकमा नि जस्तो धेरै कुराहरू छ होइन, हामीले प्रत्यक्ष रूपमा दर्शकहरूलाई पनि देखाइरहेका छौँ बाइकको फुटेज पनि।
हजुर,
यति बेला के के चाहिँ प्रयोग गर्नुभएको छ बाइकमा चाहिँ तपाईँले अहिले?
बाइकमा हाम्रो मेन चिज भनेको ब्याट्री अनि मोटर हुन्छ। अब ब्याट्री र मोटर अनि अरू धेरै कुराहरू छन्, धेरै कुरा सबै समेट्न त नसकिएला।
हजुर
अब धेरै कुरा अब जुटाउनको लागि चाहिँ समस्या हुन्छ। अब नेपालमा त्यस्तो प्राय सामानहरू पाउँदैन, पायो भने पनि अब डबल त्रिबल दाममा आएको हुन्छ। अब बाहिरी देशमा किनेको थियो भने त सस्तो पर्थ्यो होला, नेपालमा भएको कारणले नेपालमा आउनको लागि अनि भन्सारहरू गर्दाखेरि धेरै कष्ट पर्यो।
हजुर, त्यो कष्ट परेछ होइन।
हजुर
तपाईँले ठ्याक्कै अब यहाँ धेरै कुराहरू देखिएको छ बाइकमा, जस्तो फलामको सामानहरू छन्, ब्याट्रीहरू छ होइन, अरू क्लस्टरहरू छ, डिस्प्ले पनि छ, सबै कुराहरू छ।
हजुर हजुर हजुर
यो सबै थोक चाहिँ तपाईँले कति चाहिँ कहाँबाट चाहिँ तपाईँको आफैले चाहिँ लोकल ठाउँबाटै प्राप्त गर्नुभयो?
हजुर,
नयाँ चिज चाहिँ के चाहिँ किन्नु पर्यो यो बाइकको लागि?
अब सबै सामान एकै ठाउँमा पाउने हुँदाखेरि त धेरै नै सजिलो हुन्थ्यो। एउटा सामान एक ठाउँमा पाउँछ, अर्को सामान अर्को ठाउँमा पाउँछ।
त्यस्तो हुँदा अलिक असहज भएको छ। जस्तै अब डिस्प्ले भन्नुहुन्छ भने यो डिस्प्ले सिटी सफारी युज हुने डिस्प्ले हो। त्यो सिटी सफारी युज हुने डिस्प्लेलाई मैले बाइकलाई अब बाइकको लागि त्यस्तो नपाउने भएको कारणले सिटी सफारीको डिस्प्ले युज गरेको त्यसमा चाहिँ।
सिटी सफारीको डिस्प्ले युज गर्नुभएको छ।
हजुर, अनि साइड लाइटहरू भयो, त्यस्तै एकै ठाउँमा चाहिँ पाउँदैन, अब बेग्लै बेग्लै ठाउँबाट खोजी गर्नु पऱ्यो, त्यो पनि खोजी नगरी पनि पाइँदैन।
तपाईँले मोटर लगाउनु भएको छ नि, यो कति हर्स पावर के हो यो मोटर चाहिँ खास?
हजुर, मोटर चलाइन्छ। यो मोटर 750 वाटको मोटर हो, 48 भोल्टबाट अपरेट हुन्छ। यसको लोड क्यापेसिटी भनेको 500 केजीसम्म तान्न सक्छ यसले।
जस्तो तपाईँले अहिले प्रत्यक्ष रूपमा बनाएर आफूले चलाइराख्नु भएको बाइकले 500 केजीसम्मको लोड चाहिँ भनेपछि 3जना पनि चढेर हिँड्न सकिने रहेछ।
हजुर, लिन्छ। हजुर, 3जना चढेर हिँड्न सकिन्छ।
यसको नि जस्तो कति समय लाग्छ यसलाई फुल चार्ज गर्न अनि कति किलोमिटरको चाहिँ यात्रा गर्न सकिन्छ त तपाईँले बनाएको बाइकबाट?
हजुर, कति किलोमिटर भन्ने चाहिँ ब्याट्रीमा भर पर्छ। मैले 25 एम्पियरको ब्याट्री युज गरेको छ, यसले लगभग 60-70 किलोमिटर आरामले चल्ने हुन्छ।
हजुर, 60-70 किलोमिटर भनेपछि यहाँबाट हामी लगभग कहाँसम्म पुगेर आउन सक्छौँ हाइवे निस्क्यौँ भने?
हजुर, हाइवे हामी दमक पुगेर आउन सकिन्छ, लगभग
बुधबारेको जयपुरबाट दमक चाहिँ एकचोटि फुल चार्ज गरियो भने तपाईँले आफै आविष्कार गर्नुभएको बाइकमा चाहिँ पुगेर आउन सकियो होइन?
दमक पुगेर आउन सकिन्छ। हजुर हजुर
अब यो बाइक तपाईँले आफैले यसरी इनोभेसन गरेर चलाएर हिँडिराख्दाखेरि चाहिँ तपाईँका साथीभाइ अर्थात् छरछिमेकी, तपाईँ त अलिक टाढासम्म पनि पुग्नु हुँदो रहेछ, फर्स्ट चोटि देख्ने चाहिँ अरू व्यक्तिहरूले चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ तपाईँलाई?
हजुर। अब फर्स्ट टाइम देख्दाखेरि त अब भाइले ओहो यस्तो बनाएछ भन्नुहुन्छ, आउनुहुन्छ, हेर्नुहुन्छ, चलाउँछु भन्नुहुन्छ। अब चलाउन त दिनु पऱ्यो नि। जस्तै अब आफूले गरेको काम अरूले देखेपछि त प्रचार पनि हुने हुन्छ, अनि त्यो चलाउनुहुन्छ, हेर्नुहुन्छ, साह्रै राम्रो रहेछ, मलाई पनि बनाइदेऊ ल भन्नुहुन्छ, त्यस्तै गर्नुहुन्छ।
हजुर हजुर, यो बाइकको नि टोटल अहिलेसम्म कस्ट चाहिँ कति आएको छ ठ्याक्कै रेडी हुँदाखेरि?
ठ्याक्कै बाइकको मात्रै कस्ट भन्नुपर्दाखेरि 60-70 हजार जति कस्ट लाग्यो।
हजुर,
अब बाइक बनाउन सामान चाहिने सामानहरू चाहिँ अलिक त्यहाँभन्दा एक्स्ट्रा पैसा कस्ट परेको छ।
त्यो कस्ट परेको छ होइन?
हजुर
अब यो कम्प्लिट नै भइसकेको हो कि अरू केही गर्न बाँकी छ यसमा?
हजुर, कम्प्लिट भइसकेको छैन अलिकति, जस्तै अब ब्याट्रीहरूलाई कभर गर्न बाँकी छ, अनि मोटरहरूलाई कभर गर्न बाँकी छ, अनि हेडलाइट ल्याउन बाँकी छ। अब त्यति भएपछि फुल कम्प्लिट हुन्छ।
हेडलाइट ल्याउन बाँकी छ, फुल कम्प्लिट हुन्छ।
अब राज्यले अब सामानहरू जुटाउनमा अलिक सहजता, अब जस्तै बनाउने सामानहरू भयो, यस्तो सामानहरू जुटाइदिए अनि अलिक आर्थिक समस्या छ, अब आर्थिक समस्यालाई अलिकति समाधान गरिदिए हुन्थ्यो भन्ने लागेको छ।
भनेको विशेष गरी स्थानीय सरकारले अथवा प्रदेश सरकारले अब अथवा चाहिँ केन्द्रीय सरकारले होइन तपाईँलाई अलिकति संरक्षण गरेर होइन तपाईँलाई अलिकति सामान जुटाइदिने भने तपाईँले जस्तो पनि सामान अब जुन अहिले परीक्षण गरिराख्नु भएको छ यस्तै किसिमका अन्य ठुला ठुला सामग्रीहरू बनाउन
हजुर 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 हजुर, ठुला ठुला सामग्रीहरू बनाउन सकिन्छ।
सकिन्छ होइन।
हजुर एकदम।
भनेको तपाईँको राज्यसँगको अपेक्षा भनेको चाहिँ केही गरिदिए अलिकति आर्थिक पाटोमा होइन मलाई संरक्षण गरिदिए हेरिदिए चाहिँ म अझै बनाउँछु भन्ने तपाईँलाई छ।
हजुर हजुर, एकदमै छ।
अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ होइन, र विशेष गरी छुटेका केही कुराहरू छन् भने केही राखिदिनुहोस् न त।
अब राज्यले सहयोग गरिदिए अब केही सहज हुन्थ्यो होला। अब आर्थिक समस्या छ, पहाडबाट भर्खर भर्खर बसाइँ आएको हो, एक कट्ठा जमिन छ, एक कट्ठा जमिनमा अब अर्काको अध्या ठेका गरेर भात खाने चलिरहेछ। अब यस्तै छ, अब राज्यले पनि केही सहयोग गरे अलिक सहज हुन्थ्यो भन्ने आशा गरेँ।
गर्नुभएको छ है। को को हुनुहुन्छ परिवारमा तपाईँको?
हजुर, परिवारमा हामी 4जना छौँ, एकजना दादा पनि हुनुहुन्छ।
हजुर।
अब म के भन्न चाहन्छु भने अब राम्रा राम्रा चिजहरू आविष्कार गर्दैछ, सबैले हेर्नु भएको छ। अब कति दुःखले गरेको छ त्यो त मैले भनी पनि सकेँ, सबैले अरू अरू भिडियोमा हेर्नु पनि भयो होला। र अझै पनि उसलाई मागे जति पैसा दिनु भने जे बनाउन सक्छ, जे गर्न सक्छ, तर आर्थिक अवस्थाको अझै पनि कमजोरै छ स्थिति भनौँ न, देखिरहनु भएको छ। अब अलिअलि सहयोग गरेकाले गर्दा के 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 नयाँ नयाँ सामानहरू बनाउँदैछ। अझै पनि सहयोग पढाइमा भनौँ, के के बनाउनेमा पढाइमा सहयोग गरिदिनु भयो भने अझै राम्रो स्कुल पढाउन सके, केही गर्थ्यो कि राम्रो हुन्थ्यो कि। यो त अब मेरो मात्र छोरो होइन, यो त नेपालकै छोरो, नेपालकै गहना सरह भयो। त्यसमा सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, यति बेला चाहिँ मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई, यति बेला सबिन भाइले चाहिँ बाइक आफैले बनाएको बाइक हो यो चाहिँ। अब यो बाइकमा हामी सरर जान्छौँ, भाइसँग चढेर एकचोटि यसको विशेष परीक्षण पनि हामी हेर्नेछौँ। र हामी चाहिँ यति बेला आफैले बनाएको बाइकको चाहिँ सफल परीक्षणको लागि जाँदैछौँ।
सरर बाइकमा एकदम राम्रोसँगले डराउनु त पर्दैन नि होइन भाइ?
हजुर पर्दैन त्यस्तो डराउनु, किन डराउनु र?
हामी चाहिँ दर्शक पनि यति बेला जाँदैछौँ सबिन बास्कोटा भाइको बाइक परीक्षण गर्दै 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 यो बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 जयपुरको अफरोडमा पनि एकदम मजासँगले बाइक कुदिरहेको छ। हामीले एकदम तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ भाइको इनोभेसन वास्तवमा कस्तो छ, बाइक कसरी कुदिरहेको छ भन्ने विषय पनि तपाईँहरूले सायद फुटेजमा राम्रोसँगले देखिराख्नु भएको होला। मजाले कुद्दो रहेछ है भाइ।
हजुर मजाले कुद्छ। बाटो पिच थियो भने अझै राम्ररी कुद्ने हुन्थ्यो, बाटो कच्ची कच्चै छ त्यही भएर।
अहिले चार्ज चाहिँ कति छ?
चार्ज हाम्रो फुल चार्ज छ अहिले लगभग
कति घन्टा लाग्छ यो फुल चार्ज हुनको लागि चाहिँ?
2-4 घन्टा जति लाग्छ।
2-4 घन्टा।
हजुर अब भोल्टेज अलिक कम्ती आएको छ भने अलिक ढिलो हुन्छ, अब हाई भोल्टेज छ भने 3 घन्टामा चार्ज हुन्छ।
दर्शकवृन्द, अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ एकदम सरर र बाइक पनि तपाईँहरूले देखिराख्नु भएको होला। मैले अलिकति लो एङ्गलबाट पनि देखाइरहेको छु भनेदेखि थोरै माथिबाट पनि देखाइरहेको छु तपाईँहरूलाई। यसरी जाँदैछौँ हामी चाहिँ यति बेला अहिले बुद्ध शान्तिमा आफैले बनाएको बाइक चलाएर। मम्मीलाई पनि लिएर हिँड्नुहुन्छ?
हजुर मम्मीलाई पनि लिएर हिँडिन्छ। अब हामी यहाँबाट फर्किन्छौँ।
अब हामी यहाँबाट फर्किँदैछौँ। अब यसको चाहिँ ब्रेक चाहिँ एउटा मात्रै छ नि?
हजुर अहिले एउटा मात्रै छ तत्कालको लागि चाहिँ, अर्को ब्रेक लाग्छ अब 2-4 दिनमा।
2-4 दिनमा अर्को ब्रेक पनि लाग्छ।
हजुर
हामी चाहिँ अहिले यसरी जाँदैछौँ सरर र सबिन भाइको बाइकमा। तपाईँहरूले देखिराख्नु भएको छ फुटेज। ल एकदम मजासँगले, केही फरकै हुँदो रहेछ है भाइ।
हजुर हजुर केही फरकै हुँदैन त्यस्तो, मजाले आनन्दले अब आफूले बनाएको बाइकमा चढ्न पाउँदा।
एउटा गौरव पनि हुन्छ नि त होइन, आफूले मेहनत पसिना बगाएर चाहिँ आविष्कार गरेको चिजमा आफै चढेर हिँड्न पाउँदाको एउटा अनुभव पनि दुर्लभै हो।
हजुर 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 आफूले बनाएको चिजमा यसरी हिँड्न पाउँदा एकदमै खुसी पनि लाग्छ।
नयाँ मान्छेले देख्यो भने त रोक्नु रोक्नु हेर्ने भन्छन् होला है।
हजुर भन्छन् नि बाटोमा अब कतै जानु पऱ्यो भने भाइ हामी पनि हेर्छौँ कसले बनाएको कसरी बनाएको भन्नुहुन्छ, अनि रोकाएर हेर्नुहुन्छ।
ल दर्शकवृन्द, हामी चाहिँ अफ रोडमा पनि एकदम मजासँगले सबिन भाइले आफैले बनाउनु भएको बाइक यति बेला प्रत्यक्ष रूपमा तपाईँहरूलाई मैले अगाडि पनि भनेको थिएँ देखाउँछु है भनेर, म देखाइरहेको छु। एकदम मजाले हामी सरर घर आइसकेको छौँ। ल एकदम आनन्द आयो, हामीले परीक्षण पनि गऱ्यौँ मजासँगले।